दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कुताल। दर्शकवृन्द, सार्वजनिक सेवा प्रवाहमा देखिएका तमाम व्यथितिहरूप्रति यहाँहरूले नै राख्नुभएको चासो, गुनासो र जिज्ञासाको शीघ्र सरोकारवाला निकायसम्म पुर्याउनका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। आज पनि यिनै समसामयिक विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
यिनै सम्पर्क माध्यमको प्रयोग गरेर तपाईँले आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। तपाईँको समस्याको उठानका निम्ति एनटिभी हटलाइन तपाईँहरूको साथमा छ। नेपालमा डेङ्गुको खतरा अझै टरिसकेको छैन। विशेषज्ञहरूले सरसफाई र सचेतनामा ध्यान नदिए महामारी दोहोरिन सक्ने चेतावनी समेत दिएका छन्। आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यस विषयमा थप जानकारी गराउनका लागि हामीसँग हुनुहुन्छ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका डाक्टर शेरबहादुर पुन। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
हाल नेपालमा डेङ्गुको अवस्था के कस्तो छ? जोखिम अझै फैलिन सक्ने अनुमान पनि गरिएको छ। यसलाई विस्तृत जानकारी गराइदिनुहोस् न।
अहिले हाल काठमाडौँ लगायत विभिन्न नेपालका अरू जिल्लाहरूमा पनि डेङ्गु बढ्ने क्रम जारी छ। यो तथ्याङ्कले देखाउँछ, पछिल्लो समयको तथ्याङ्कले। काठमाडौँमा पनि बिस्तारै यो बढेको देखिन्छ। अहिले हुन त पानीको निरन्तर बहावले गर्दाखेरि पनि होला सायद लामखुट्टे भत्त नबढेको र जसको कारणले गर्दाखेरि डेङ्गी पनि एकदमै धेरै मानिसहरू सङ्क्रमित भयो भन्ने तथ्याङ्क नआएको हुनसक्छ भन्ने मलाई लाग्दछ। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि जब पानी पर्छ, जब पानी जम्ने वातावरणहरू सिर्जना हुन्छ र केही समयसम्म पानी पर्ने यो जुन क्रम छ त्यसमा ब्रेक लाग्छ भने त्यसपछि चाहिँ लामखुट्टेको वृद्धि विकास सहज रूपमा हुन्छ। खास गरी चाहिँ 2 वा त्योभन्दा अलिक बढी हप्ता रोकियो भने अथवा एकदमै सामान्य रूपमा देखियो भने र त्यो अवस्थामा लामखुट्टे को सङ्ख्या बढ्न सक्ने र त्यसले गर्दाखेरि चाहिँ डेङ्गु फैलिन सक्ने सम्भावना रहन्छ। तर यो भन्दै गर्दाखेरि हामीले हुन त मनसुन सुरु भएदेखि नै डेङ्गुको बारेमा कुराकानीहरू गर्दै आएका छौँ। तर मेरो विगतको अनुभवले के भन्छ भन्दाखेरि चाहिँ यो पोस्ट मनसुन भन्न रुचाएँ मैले, मनसुन सकिए लगत्तै वा दसैँ तिहारको चाडपर्व भन्न अझ धेरैले बुझ्ला, त्यो समयतिर चाहिँ कहीँ न कहीँ नेपालको कुनै पकेट एरियामा आउटब्रेकको रूपमा देख्ने गरेको चाहिँ हामीले पाउँदछौँ। यो अवस्था चाहिँ यो अवस्थाको जोखिम छ अहिले पनि जिउँदो नै छ, जिउका तिउ नै छ भनौँ। त्यसले गर्दाखेरि आगामी दिन हाम्रो लागि पक्कै पनि अब ल यो खै कतै केही त्यस्तो देखेन भन्दै गर्दाखेरि चाहिँ यसको सम्भावना चाहिँ टरिसकेको छैन। अझ मैले भन्नुपर्दा त खास आउटब्रेक हुने सम्भावना मैले अब पुरा नेपालभरि एकदमै व्यापक एकदम ठुलो स्तरमा हुन्छ भन्ने अनुमानै ठ्याक्कै मैले नगरौँला, तर मलाई यति चाहिँ अनुमान गर्न सक्छु कि हरेक वर्ष पहिला पहिलाको जुन एउटा अवस्था छ त्यसलाई आधार मान्ने हो भने असोज कार्तिकको वरिपरितिर चाहिँ कहीँ न कहीँ कुनै पनि ठाउँमा, त्यो काठमाडौँ मात्र होइन, त्यो धरान मात्र होइन कि गएको साल पनि सम्भवतः तनहुँ हुनुपर्छ, त्यतातिर पनि डेङ्गुले अस्पतालभरि भरा भएको भन्ने कुराहरू पनि आएको थियो। त्यसले यसको मतलब मैले यो भन्न खोजेँ कि खालि काठमाडौँ, धरान वा पोखराको कुरा मात्र होइन, कुनै पनि ठाउँमा जहाँ चाहिँ लामखुट्टे फैलिरहेको होला, वृद्धि विकास भइरहेको होला, सम्भवतः आगामी दिनमा त्यसको जनसङ्ख्या पनि बढ्ला, त्यस्तो ठाउँमा चाहिँ डेङ्गुको चाहिँ उच्च जोखिम चाहिँ मैले अहिले पनि देख्छु।
विशेष गरी तराई क्षेत्रमा चाहिँ हामीले डेङ्गुको घटनाहरू निकै सुन्दै आइरहेको हो। पछिल्लो अवस्थाको चाहिँ डाटा हेर्ने हो भने र पछिल्लो अवस्था चाहिँ सञ्चार माध्यमहरूमा पनि पहाडी क्षेत्रमा पनि निकै तीव्र गतिमा फैलिएको भन्ने खालको पनि समाचारहरू चाहिँ सुन्न पाइन्छ। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
यो अब पहाडतिर खास गरी चाहिँ कीटजन्य रोगहरू फैलिँदै गएको भन्ने कुराहरू चाहिँ सम्भवतः मैले नै एउटा अनुसन्धान लेख पनि प्रकाशित गरेको थिएँ, सन् 2011तिर हुनुपर्छ त्यो। र त्यो बेलामा चाहिँ अब डेङ्गीकै त कुरा गरेन मैले, त्यो बेलामा कालाजारको खास गरी स्यान्डी फ्लाई भन्ने चाहिँ यो कीटजन्य रोग हो। यो चाहिँ अब यसो हेर्दाखेरि त्यतिन्जेलसम्म हाम्रो एउटा भनौँ न हाम्रो ज्ञान के थियो भन्दाखेरि तराईका केही जिल्लाहरूमा थियो भन्ने कुराहरू थियो भने मैले सम्भवतः, अब मैले फेरि भने सम्भवतः मैले नै यो पहाडतिर पनि देखिरहेको छ है भन्दै गर्दाखेरि चाहिँ अब यसलाई अनुमान गरेपछि सहजै तपाईँहरूले पनि अनुमान गर्न सक्नुहुन्छ, कुनै पनि कीटजन्य रोग अथवा कुनै पनि अब लामखुट्टे वा भुसुनाबाट होस् वा जेबाट होस्।
फैलिने जुन तराईमा सीमित जस्तो देखिन्थ्यो त्यो चाहिँ बिस्तारै बिस्तारै चाहिँ पहाडतिर गएको त्यो बलियो आधार थियो। र अहिले यदि केही गरी हामीले हेर्ने हो भने पनि यो डेङ्गीको जुन समस्या छ, पहिला कुनै समयमा तराईमा अझ पहिलो जुन प्रमाणित भएको थियो केस त्यो पनि तराईतिरै थियो। तर पछि पहिलो पटक मैले नै अनुसन्धान लेख मार्फत प्रकाशित गरेको थिएँ काठमाडौँमा पनि सन् 2010तिर काठमाडौँमा पहिलो खास गरी स्थानीय रूपमै लामखुट्टे टोकेर, मैले भन्नाको मतलब चाहिँ काठमाडौँ बाहिर नगएका यहीँ बसिरहेका मान्छेमा पहिलो पटक चाहिँ डेङ्गु देख्यो भनेर चाहिँ मैले अनुसन्धान लेखबाट पनि प्रमाणित गरेको थिएँ। अब तत्पश्चात तपाईँ हामी सबैलाई थाहा छ लामखुट्टे बिस्तारै बिस्तारै उकालो चढ्दैछ। उकालो भनेको पहाड हिमालतिर गइरहेको अवस्था छ। त्यसको कारणहरू विभिन्न हुन्छ, त्यसमध्येमा मुख्यतया आवत जावत नै हो। त्यस्तै तपाईँ हामीलाई थाहा छ जलवायु परिवर्तनको कुराहरू पनि यहाँ जोडेर आउँछ। र त्यो सँगसँगै चाहिँ अब लामखुट्टे त्यो ठाउँमा पुगेपछि त्यही वातावरणमा उसले आफूले आफूलाई ढाल्न सक्ने, जीवनयापन गर्नलाई होइन अथवा वृद्धि विकास गर्नलाई ढाल्न सक्ने एउटा क्षमता पनि विकास गरेको हुन सक्दछ भन्ने कुरा चाहिँ मैले पहिलेदेखि भन्दै आएको पनि छु। यी सबै कारणहरूले गर्दाखेरि चाहिँ अब बिस्तारै बिस्तारो पहाड हुँदै अब हिमालतिर पुगिरहेको पनि देखिन्छ। केही हिमाली जिल्ला छोडेर अब नेपाल सरकारले त अब त्यहाँ सबै ठाउँमा लगभग डेङ्गु देखियो भन्ने कुराहरू पनि आएको छ। यद्यपि त्यसमा मेरो अलिकति एउटा भनाइ आफ्नो अलिकति छुट्टै छ। त्यो भनेको चाहिँ ती ठाउँहरूमा लामखुट्टेले वृद्धि विकास गर्ने वातावरण सिर्जना भयो कि भएन भन्ने चाहिँ पहिला प्रमाणित हुनुपर्छ। कतिपय अवस्थामा कस्तो हुन्छ भन्दाखेरि कुनै हिमाली जिल्लाबाट कोही व्यक्ति तराई या काठमाडौँ या जहाँ फैलेको छ डेङ्गी त्यो ठाउँमा पुगेर फर्केर अब पुष्टि भएको पनि हुनसक्छ। त्यसलाई चाहिँ त्यो जिल्लामा छ भनेर अलिकति भन्न चाहिँ वैज्ञानिक रूपमा त्यति स्पष्ट नहोला, तर यति चाहिँ भन्न सकिन्छ कि अब लामखुट्टे जसरी बिस्तारै बिस्तारै यसले बसाइसराई गर्दैछ त्यही अनुसार रोग पनि बिस्तारै फैलिँदो चाहिँ छ भन्न चाहिँ सकिन्छ।
र वर्षा ऋतु र मौसमी परिवर्तनसँग चाहिँ डेङ्गुको सङ्क्रमणहरू कसरी जोडिएको हुन्छ, यो पनि आम नागरिकहरूको चासोको विषय रहेको छ। यसलाई अझ स्पष्ट पारिदिनुहोस् न।
एकदमै साधारण तरिकाले बुझ्ने भाषामा भन्नुपर्दाखेरि चाहिँ डेङ्गी लामखुट्टेले सार्छ, जसलाई एडिस प्रजातिको हामी लामखुट्टे भन्छौँ। त्यो पानी जमेको ठाउँमा मजाले वृद्धि विकास हुन्छ। मनसुन सिजन भनेको चाहिँ पानी पर्ने र सबैलाई थाहा छ त्यही बेलामा फेरि विकासका क्रमहरू पनि तीव्र गतिमा भइरहेको हुन्छ। त्यो बेलामा चाहिँ अब बाटोघाटो खाल्टाखुल्टीहरू हुने त छँदैछ र ती त्यस्ता ठाउँहरूमा पानी जमेपछि लामखुट्टे जति बढ्दै जान्छ उति नै डेङ्गुको जोखिम पनि बढ्दै जान्छ। यसलाई एकदमै सिम्पल भाषामा चाहिँ हामीले त्यसरी बुझ्न सकिन्छ। र यदि मैले पोस्ट मनसुनको यदि मैले कुरा गर्ने हो भने चाहिँ म यसमा चाहिँ अलिकति जोडेर के भन्न चाहन्छु भन्दाखेरि लगतै मनसुन जब सकिन्छ, मनसुन सकेपछि जति ठाउँहरूमा चाहिँ पानीहरू जम्मा भएको हुन्छ त्यो ठाउँमा चाहिँ आनन्दसँग पानी पनि अब बग्ने भएन। किन भन्दाखेरि अब पानी परेको परे गऱ्यो भने त्यो भोलको आधारमा होइन पानीको बहाव चापले गर्दाखेरि पनि अब उसको अन्डा लार्भाहरू त बग्ने नै भयो। तर पोस्ट मनसुनमा चाहिँ एउटा यस्तो वातावरण सिर्जना हुन्छ कि अनि त्यो वातावरण पनि यति उपयुक्त हुन्छ कि लामखुट्टेको लागि अब एकदमै गर्मीमा पनि त यो सहन सक्दैन होइन, एकदम जाडोमा पनि सहन सक्दैन। तर तपाईँ हामी सबैलाई थाहा छ दसैँ तिहार भनेको त एउटा यस्तो समय पनि हो जहाँ चाहिँ न गर्मी न जाडो हुन्छ। भनेपछि यसको लागि पनि तापक्रम उपयुक्त र भर्खरै पानी मनसुन सकेर पानी परेर जमेको एकदम स्थिर पानी भएको अवस्था र त्यही बेलामा यसले वृद्धि विकास गर्ने भएको हुनाले सम्भवतः कुनै पनि ठाउँमा चाहिँ आगामी दिनमा यो दसैँ तिहार वा त्यो लगत्तै भनौँ यो लामखुट्टेको यो वृद्धि विकासले गर्दाखेरि आउटब्रेक नहोला भन्न सकिँदैन। स्मरण रहोस् कि यो खालि मैले काठमाडौँ, पोखरा, धरानको मात्र कुरा गरिरहेको छैन, कुनै पनि ठाउँमा चाहिँ यो हुनसक्छ यदि लामखुट्टे बाँच्ने प्रशस्त वातावरणहरू चाहिँ तपाईँहरूले सिर्जना गरेको रहेछ भने।
र यति बेला चाहिँ डेङ्गुको खतरा टरि नसकेको अवस्था छ र डेङ्गुको लक्षणलाई चाहिँ साधारण ज्वरोसँग चाहिँ कसरी छुट्याउने भन्ने खालको पनि के अरे जिज्ञासाहरू चाहिँ सुन्नमा आइरहेको छ, यसलाई अझ प्रश्न पारिदिनुहोस् न।
अब यसरी बुझौँ, मैले पर्यायवाची भन्ने गरेको छु, डेङ्गु भनेको नै दुखाइ हो भन्ने गरेको छु। यसरी बुझौँ कि यो बेलामा धेरैभन्दा धेरै रोगहरू फैलिरहेको हुन्छ। धेरै रोगहरूको पहिलो लक्षण भनेकै ज्वरो हो। त्यसले गर्दाखेरि यो हो कि त्यो हो कि यो होला कि त्यो होला कि भनेर त्यो एक प्रकारको भनौँ न कन्फ्युजिङ हुनु स्वाभाविक जस्तो लाग्छ मलाई। तर यहाँनिर बुझ्नु पर्ने दुई तिनवटा चाहिँ एकदमै मुख्य लाग्छ। त्यो भनेको चाहिँ असाध्यै टाउको दुख्नु, आँखाको गेडी खस्ला जस्तो हुनु, शरीरमा ससाना बिबिरा जस्तो देखिनु, खाना पटक्कै मन लाग्नु वा खाना मैले कहिलेकाहीँ चाहिँ फियर अफ फुड पनि भन्छु कि त्यो मान्छेले सुन्ने बित्तिकै पनि अहिले नै यहाँ तुरुन्तै बान्तै आउला जस्तो चाहिँ त्यो खालको अवस्था सिर्जना हुन्छ। त्यो भयो, जोर्नीहरू एकदम दुख्ने त्यो खालको सिर्जना भयो भने पक्कै पनि त्यो डेङ्गुको चाहिँ एकदमै लक्षण, एकदमै बलियो आधार चाहिँ त्यो एउटा हुन्छ। तर यति भन्दै गर्दा मैले अघि पनि भने अब डेङ्गु जस्तै अरू पनि थुप्रै रोगहरू फैलिने भएको हुनाले रगतको परीक्षण गरेर पुष्टि गर्नु चाहिँ उपयुक्त हुन्छ भन्ने चाहिँ।
र नेपालमा डेङ्गुको जोखिम चाहिँ बारम्बार चाहिँ बढिरहेको छ र हालसम्म भएका नियन्त्रणका प्रयासहरू पनि पर्याप्त हुन सकेनन् भन्ने खालको पनि प्रश्नहरू उब्जिएका छन्। यसलाई पनि जानकारी गराइदिनुहोस् न।
दुर्भाग्यवश मैले भन्नै पर्छ, बरु कोभिडभन्दा अगाडिको अवस्थामा हामीले सुन्थ्यौँ, अब फोगिङहरू गरेछ, धुवाहरू होइन त्यो उडाएर लामखुट्टेलाई कसरी लखट्ने या मार्ने भन्ने उपायहरू अपनाउनलाई अलिकति जागरुकता देखाएको देखिन्थ्यो। फेरि पनि दुर्भाग्यवश तत्पश्चातको तपाईँ हामीले यदि समय होइन गएको सालको केही वर्षहरू हेर्ने हो भने चाहिँ हामी यो एकदमै उदासीनता भएको पाउँदछौँ। न त सर्वसाधारणले त्यसमा चासो दिएको देखिन्छ, न सम्बन्धित निकायबाट नै। यो हुन त एक पक्षले मात्र गरेर पनि हुँदैन, यो दुईटै पक्ष नमिलिकन हामी सफल हुनै सक्दैनौँ। त्यसले गर्दा अब यो अहिले चाहिँ कस्तो देख्छु, अब मैले कस्तो देख्छु भन्दाखेरि चाहिँ अनि अर्को एउटा पक्ष चाहिँ के रह्यो भन्दाखेरि अब मानिसहरूले चाहिँ यो डेङ्गु भने जस्तै हो, अब यो खालि सिटामोल खाने, अब जीवनजल खाने, अरू त केही पनि नरहेछ भन्ने त्यो मनस्थितिमा गइसकेको छ। यसलाई मैले चाहिँ के भन्ने गरेको छु भन्दाखेरि एकदम ठुलो फड्को मारेछ यो डेङ्गुप्रति हेर्ने दृष्टिकोण नेपाली समाजको एकदम फरक भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले तथ्याङ्क पनि हेर्नुभयो भने तथ्याङ्क सम्भवतः पछिल्लो केही वर्षको भन्दा तुलनात्मक रूपमा कम आउने सम्भावना मैले आकलन गरेँ, प्रक्षेपण गरेँ। किनभने उहाँहरू सबैजना अब परीक्षणको दायरामा आउँदैन, त्यो दायरामा नआएपछि चाहिँ तथ्याङ्क त्यो बढ्ने कुरै भएन। त्यो भएको हुनाले चाहिँ अब मैले एउटा नयाँ उपाय के अप्नाएको छु या भन्ने गरेको छु भन्दाखेरि त्यसो हो भने चाहिँ धेरै मान्छेहरू त अब डेङ्गी सङ्क्रमित हुँदा हुँदै हल्का बिरामी हुँदा हुँदै त अब आफ्नो कार्यलाई निरन्तरता दिइरहेको होला, नियमित आफ्नो कार्यमा यो व्यस्त पनि भइराख्नु भएको होला। तर यदि अब हामीले डेङ्गुबाट हुन सक्ने सम्भावित यो मृत्युलाई शून्यमा राख्ने कोसिस गर्ने हो भने चाहिँ अर्को नयाँ उपाय अपनाउँ त भन्ने चाहिँ मैले एउटा सधैँ एउटा भन्ने गरेको छु। त्यो भनेको चाहिँ त्यसो हो भने जसरी हामीले कोभिडमा तपाईँ हामी जो कोही पनि सङ्क्रमित भएर घर घरमा बसिरहेको अवस्थामा अक्सिजनको सेचुरेसन घट्यो अथवा सास फेर्न गाह्रो पऱ्यो, तुरुन्तै अस्पताल जाऊ भन्ने एक प्रकारको हामीले सधैँ सबैलाई यो खालको जानकारी दिने गरेको थियौँ, सचेतना दिने गरेको थियो। त्यस्तै गरेर अहिले पनि यो डेङ्गीमा त अब सबैजना नआउला, अब आउने कुरै भएन, मैले भने दृष्टिकोण नै फरक भइसक्यो। यदि त्यस्तो हो र डेङ्गुबाट हुन सक्ने जुन यो डेथ छ, मृत्यु छ, त्यसलाई हामीले सकेसम्म शून्यमा राख्ने अथवा अति कम राख्ने कोसिस गर्ने हो भने चाहिँ डेङ्गीको चाहिँ वार्निङ साइनको बारेमा व्यापक प्रचार प्रसार गरौँ भन्ने चाहिँ मेरो प्रस्ताव हो। सम्भवतः यो संसारमा सायद यस्तो खालको यो योजनाहरू म खासै देख्दिनँ। यद्यपि यो कुनै नौलो पनि होइन हाम्रो लागि, चिकित्सकले हेर्छ नि, तर यो चिकित्सकमा बिच मात्र यो सीमित नभएर जसरी हामीले चाहिँ डेङ्गुको यो यो सिम्टम हुन्छ है भनेर अघि मैले जुन कुराहरू गरेको थिएँ, त्यस्तै डेङ्गुको वार्निङ साइन बारेमा चाहिँ पम्पलेट, पर्चा, सोसियल मिडिया भनौँ, सामाजिक सञ्जाल भनौँ, टेलिभिजनको कुराहरू, रेडियोको कुराहरू आउला, त्यो सबैबाट चाहिँ हामीले डेङ्गुको वार्निङ साइन के हो त, यो किन आवश्यक छ र कसैलाई डेङ्गुको वार्निङ साइन अथवा सङ्केतहरू देखियो भने चाहिँ कसरी कहाँ जाने भन्ने कुरा बारेमा चाहिँ हामीले व्यापक प्रचार प्रसार गर्नुपर्ने छ म देख्छु। मैले अघि पनि भने जस्तै यो विश्वमा खास यस्तो खालको आइडिया त म देख्दिनँ र सम्भवतः मैले नै पहिलोचोटि प्रस्ताव गरेँ भन्दा फरक नपर्ला।
नयाँ प्र्याक्टिसबाट चाहिँ अगाडि बढाउँ र यसलाई चाहिँ व्यापक रूपमा सचेतना जगाउँ भन्ने खालको तात्पर्य रह्यो। अर्को कुरा चाहिँ भविष्यमा डेङ्गुको महामारीलाई रोक्न वैज्ञानिक अनुसन्धान र स्वास्थ्य पूर्वाधारमा चाहिँ कस्तो लगानी आवश्यक हुन्छ जस्तो लाग्छ अन्तमा छिट्टोमा?
मेरो विचारमा चाहिँ डेङ्गुलाई व्यवस्था नगरौँ, यो थप आउटब्रेकसँगै यो थप घातक भएको देखिन्छ। अब तपाईँ हामी सबैले सुनिसकेका छौँ, केही दिन अगाडि टेकुमै एकजना 24 वर्ष धेरै युवा र निरोगी व्यक्ति र उहाँको चाहिँ यदि रगतको प्रोफाइलहरू हेर्ने हो भने पनि त्यस्तो एकदमै जटिल जस्तो नदेखिने त्यस्तो व्यक्तिले मृत्युवरण गर्नु परेको अवस्था छ। अब यो एउटा सङ्केतको रूपमा या चेतावनीको रूपमा लिनुहोस्, जे भन्नुहोस्, तर त्यो समस्याहरू आउँदैछ। त्यसले गर्दाखेरि डेङ्गी हेर्दाखेरि मैले भनिहालेँ, हुन त अब हाम्रो समाजमा यसको हेर्ने दृष्टिकोणमा ठुलो परिवर्तन आएको छ। सन् 2019 र म यो सन् 2024 सम्म आउँदाखेरि हेर्ने दृष्टिकोण धेरै परिवर्तन आएको देखेँ। भन्नाको मतलब पहिला एकदमै के हो भन्ने चासो बढी थियो भने अहिले चाहिँ एउटा रुगाखोकी जस्तै सामान्य रूपमा चाहिँ लिएको हामीले देख्दछौँ। त्यो अवस्थामा नदेऊ, हामी तपाईँ हामी सरकार सबैजना मिलेर चाहिँ डेङ्गु विरुद्ध अभियान नै छेड्नुपर्ने मैले देख्छु। यसको लागि चाहिँ सबै सजग हुनु पर्यो।
हजुर।
यस्तो नहोस् कि मलाई लाग्यो म ठिक भएँ, मलाई के मतलब भन्ने जुन एउटा अवस्था छ हामीमा, हाम्रो प्रचलन भनौँ अथवा तुरुन्तै बिर्सिने, एकदम ठुलो सन् 2022मा एकदमै धेरै मान्छे मऱ्यो, ल हो यसको लागि त केही न केही गर्नु पर्यो भने अहिले फेरि सब सेलाइसकेको अवस्था छ।
हजुर हजुर।
त्यस्तो नगरौँ, हामीले निरन्तर रूपमा चाहिँ डेङ्गु विरुद्धको अभियान छेड्नै पर्ने हुन्छ। हामी अभियानलाई अगाडि बढाउनु पर्छ। सबैलाई मैले यो नै आग्रह गरेँ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
भन्न चाहन्छु। हस्, धन्यवाद सबैलाई, नमस्ते।
दर्शकवृन्द, नेपालमा डेङ्गुको खतरा अझै टरिसकेको छैन भन्ने विषयमा केन्द्रित रहेर आज हामीले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका डाक्टर शेरबहादुर पुनसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
पूर्व पश्चिम राजमार्ग गड्डा चौकी चिसापानी खण्डको विस्तार र मर्मत ढिलाइ सम्बन्धमा सडक डिभिजन कार्यालय महेन्द्रनगरका इन्जिनियरसँग आज हामी कुराकानी गर्दैछौँ र महेन्द्रनगर सडक डिभिजन कार्यालय महेन्द्रनगरका सूचना अधिकारी इन्जिनियर हरिश प्रसाद जोशी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर नमस्कार।
गड्डा चौकी चिसापानी सडक विस्तारमा प्रमुख ढिलाइका कारणहरू के हुन सक्छन्, प्रष्ट जानकारी गराइदिनुहोस् न।
हाम्रो सडक डिभिजन महेन्द्रनगर अन्तर्गत चाहिँ कार्यक्षेत्र रहेको चिसापानी गड्डा चौकीको चाहिँ धेरै वर्ष पहिले चाहिँ निर्माण गरिएको यो 2 लेनको चाहिँ जुन सडक छ, यसलाई चाहिँ अब हामीले चाहिँ वार्षिक रूपमा विनियोजित बजेटबाट चाहिँ यसको हामीले चाहिँ नियमित मर्मत सम्भार र आवश्यक परेको ठाउँहरूमा, बजार क्षेत्रहरूमा, अलिकति जटिल ठाउँहरूमा चाहिँ बजार एरियालाई हामीले स्तरोन्नति गर्दै आइरहेका छौँ। अब सडक विभागको चाहिँ अबको पोलिसी भनेको यो पूर्वबाट हाम्रो चाहिँ 4 लेनमा चाहिँ एक्सपान्ड हुँदै आइराखेको अवस्थामा चाहिँ अब हाम्रो पश्चिम खण्डमा यो गड्डा चौकीदेखि चिसापानी खण्डलाई पनि 4 लेनमा विस्तार गर्ने भन्ने एउटा चाहिँ वैदेशिक अनुदान अथवा एडिबी कुनै एउटा बाहिरी सहयोगमा अरू ठाउँहरूमा भए जस्तै अब यता पनि चाहिँ 4 लेनको चाहिँ एउटा अगाडि बढाएको छ प्रस्ताव चाहिँ। त्यो चाहिँ सडक विभाग अन्तर्गत विकास सहायता कार्यान्वयन महाशाखा मार्फत हुने गर्छ। हाम्रो डिभिजन कार्यालयबाट चाहिँ नियमित मर्मत सम्भार, पोटोल फ्री राख्ने, सडकलाई चाहिँ एकदम 12 महिना सुचारू राख्ने, खाल्डाखुल्टी रहित बनाउनलाई चाहिँ हामीले काम गरिराखेका छौँ, गर्दै आएका छौँ।
र हालसम्म चाहिँ यस सडक खण्डको चाहिँ वित्तीय प्रगति र कति भएको छ र भौतिक प्रगति र वित्तीय प्रगतिको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
होइन, हाम्रो सडक डिभिजनमा चाहिँ वार्षिक रूपमा विनियोजन हुन्छ। चालु आवकै हकमा पनि हाम्रो चाहिँ 3 करोड सडक बोर्ड मार्फत र 3 करोड चाहिँ राजमार्ग स्तरोन्नति तथा पुनर्स्थापना मार्फत चाहिँ विनियोजन भएर नियमित मर्मत सम्भारको जिम्मेवारी हामी सडक डिभिजन कार्यालयले लिन्छौँ। जुन 4 लेन प्रोजेक्टको एउटा प्रपोजल छ त्यो चाहिँ छुट्टै प्रोजेक्ट, छुट्टै आयोजना बन्ने हुनाले, छुट्टै आयोजना सेटअप हुनेले त्यसको लागि चाहिँ माथि विभागमा, विभागको वैदेशिक शाखामा चाहिँ त्यो काम भइराखेको छ। अब डिपिआर कन्सल्टेन्ट हायर गर्ने, डिजाइन डिपिआर तयार गरेर यो 4 लेनको छुट्टै आयोजना बन्ने भएको हुनाले डिभिजन कार्यालयले यो नियमित मर्मत सम्भार, नियमित चाहिँ स्तरोन्नति गर्ने कार्य गरिराखेका छौँ। त्यो प्रोजेक्टको प्रस्ताव अब केही समय त्यसलाई लाग्ने देखिन्छ। त्यसमा अब अध्ययन अनुसन्धानदेखि लिएर सबै डिजाइन डिपिआर, आइई, इआइए लगायतका सबै प्रक्रियाहरू पुरा गरेपछि विभागले चाहिँ त्यसको चाहिँ बोलपत्र आह्वान गरेर नयाँ योजना सेटअप गर्छ। अहिलेलाई हामीले चाहिँ अप्ठ्यारो भएको ठाउँहरूमा बिस्तारै हामीले कलभर्टहरूलाई चौडा गर्ने, साँघुरो भएको ठाउँहरूलाई अलिकति फिलिङ गरेर त्यसलाई चाहिँ चौडा गर्ने र बजार एरियाहरूलाई विशेष गरी बढी दुर्घटनाग्रस्त हुने क्षेत्रहरू र अलिकति बढी ट्राफिक चाहिँ फ्लो हुने ठाउँहरूमा चाहिँ हामीले चाहिँ स्तरोन्नति गर्दै आइरहेका छौँ। हाम्रो नियमित रूपमा वार्षिक रूपमा विनियोजन बजेट 3 करोड 4 करोडको हाराहारीमा हुने गर्थ्यो। यो आर्थिक वर्षमा पनि हाम्रो जम्मा 6 करोड विनियोजन भएको छ गड्डा चौकीदेखि चिसापानी। त्यही सीमाभित्र रहेर परिमित रहेर हामीले चाहिँ आफ्नो कार्य गर्दै आइरहेका छौँ।
तपाईँले भनिसक्नु भएको छ यसका लागि चाहिँ मर्मत सम्भार पनि गरिँदै आएको छ, तर यस खण्डमा दुर्घटना चाहिँ निकै बढिरहेको र जसका कारण सडक संरचना नै निकै साँघुरो भएको र निकै दुर्घटना बढिराख्दाखेरि चाहिँ जिम्मेवारी को भन्ने खालको प्रश्न पनि उठिरहेका छन्।
हजुर, हाम्रो यो अब दुर्घटनाको मुख्य कारण भनेको चाहिँ यो साँघुरो सडक नै हो। एउटा चाहिँ अब 2040 सालभन्दा अगाडि बनेको जुन 6 मिटर 6.5 मिटर चौडा जुन पूर्व पश्चिम राजमार्ग थियो, अहिले आएर लगभग 40 वर्ष पछाडि पनि त्यही बाटो छ, त्यही चाहिँ चौडाइको कालोपत्रे सडक हुँदाखेरि यो अवधिमा चाहिँ धेरै ट्राफिक बढिसक्यो, धेरै सवारी चाप बढिसक्यो। यसलाई अब चाहिँ 4 लेन प्रोजेक्टमा लगेर यसलाई चाहिँ 4 लेनमै अथवा 6 लेनमै आवश्यक परेको ठाउँमा 6 लेनमै पनि स्तरोन्नति गर्नुपर्ने आवश्यकता रहेको छ। हामीले के गरिराखेका छौँ यो दुर्घटना न्यूनीकरणको लागि डिभिजन कार्यालयको तर्फबाट भनेपछि त्यो जुन 6 मिटर 7 मिटरको जुन साँघुरो ठाउँ थियो, हामीले त्यसलाई अहिले दुईटैतिर 3-3 मिटर चाहिँ कल्भर्टहरू चौडा गर्ने र त्यसको दुवैतिर चाहिँ हामीले माटो भरान गरेर अहिले चाहिँ हामीले आफ्नो विनियोजित बजेटको सीमाभित्र रहेर चाहिँ हामीले सर्भिसको कामहरू र कतिपय बजार एरियामा हामीले कालोपत्रेसम्मको निश्चित लम्बाइमा चाहिँ कालोपत्रे नै गरेर भए पनि हामीले यो दुर्घटना न्यूनीकरणको लागि चाहिँ हामीले आफ्नो चाहिँ कार्य गर्दै आइरहेका छौँ। बाँकी एउटा जुन छुट्टै प्रोजेक्ट, छुट्टै आयोजना सेटअप जुन 4 लेन प्रोजेक्ट बन्छ त्यो केही समय लाग्ला, त्यो छुट्टै प्रोजेक्ट मार्फत पछि हुने नै छ। अहिलेलाई हामीले चाहिँ नियमित रूपमा गरिराखेको काम चाहिँ यही नै हो।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस् हजुर, thank you.
दर्शकवृन्द, पूर्व पश्चिम राजमार्ग गड्डा चौकी चिसापानी खण्डको विस्तार र मर्मत ढिलाइको सम्बन्धमा केन्द्रित रहेर आज हामीले सडक डिभिजन कार्यालय महेन्द्रनगरबाट सूचना अधिकारी इन्जिनियर हरिश प्रसाद जोशीसँग कुराकानी गरेका थियौँ। अब भने हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि तपाईँहरूकै समस्याका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।